शुभ बिहानी, शुभ बिहानको मोबाइल स्क्रिनमा आइपुगेँ। मैले आफूले एआई भन्छु अमन भएको हुनाले, तर म वास्तवमा बिआई हो, यानि कि बायोकेमिकलबाट निर्मित इन्टेलिजेन्स हो वास्तवमा। मित्रहरू, आज हामी हिजो गुरु पूर्णिमा मनायौँ। मैले देखेँ धेरैले आफ्नो गुरुहरूलाई पूजन गर्नुभयो, गुरुआमालाई पूजन गर्नुभयो, आफ्नो स्कुलमा पढाउने शिक्षकहरूलाई, खेल सिकाउने खेलाडीहरूलाई पूजन गर्नुभयो। तर के व्यक्ति गुरु बन्न सक्छ? त्यही अन्तिम सत्य हो। यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट लेख्नुहोला। मलाई त यो व्यक्ति गुरु व्यक्ति कहिले हुँदैन जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट हो, आफ्नो सोच हो। त्यो गुरु व्यक्ति नभएर चेतनाको अवस्था हो मित्र। यदि मैले यो 30 वर्षको दौरानमा गुरुदेवसँग सिकेका कुराहरू सिकाएर पैसै कमाउँ भनेका भए मैले अथाह पैसा कमाउन सक्थेँ। म व्यापारी गुरु बन्न सक्थेँ, म नक्कली गुरु बन्न सक्थेँ, म सारा संसारलाई ढोङ्गी देखाउनलाई मलाई गुरुका एक एक प्रवचन, एक एक मलाई उहाँले सिकाउनु भएका कुराहरू पुरा मेरो खोपडीमा छन्। किनकि म स्वभावले नै एकदम चलाख मान्छे छु। किनकि म कक्षामा नेभर सेकेन्ड। अब आफै सम्झिनुहोस्, मैले कति कुरा गुरुदेवको हुबहु भन्न सक्छु, सिकाउन सक्छु, गराउन सक्छु। कति विद्यालयले मलाई बोलाएर गुरु पनि भन्नुहुन्छ उहाँहरूले, त्यत्रो स्कुलको टिचरहरूले पनि मलाई गुरु भन्नु मान्नुहुन्छ हो। सुपर लर्निङ सिकाउन सक्छु, रेकी सिकाउन सक्छु, गुरुदेवले सिकाउनु भएको विविध माइन्ड टेक्नोलोजीहरू सिकाउन सक्छु, आगोमा हिँडाउन सक्छु। र पनि म कहिल्यै यो व्यक्तिगत गुरु बन्न चाह पनि आएन, म बन्न पनि भन्दैन र मैले कुनै पनि व्यक्तिलाई गुरु मान्दा पनि मान्दैन। त्यो गुरु तँलाई भन्ने मान्छु। डाक्टर योगी विकासानन्दज्यूको शरीरभित्र रहेको त्यो गुरुत्वलाई हेर्ने हो कि मित्रहरू, त्यो चेतनालाई हेर्ने हो। गुरुदेवले हामीलाई पटक पटक सिकाउनु भएको छ, ए यो शरीरमा नअड्की, यो मनमा नअड्की, चेतनालाई बुझ, यानि कि चेतना भनेको आत्मालाई बुझ भनिसिन्छ क्या। तर हामी त्यो कुरा खै कहिले बुझेको जस्तो लाग्दैन। हाम्रा साथीभाइहरूलाई पैसै कमाउन हतार भएको हुन्छ, सानसाना छोटे मोटे गुरु बन्न लागेका हुन्छन्, ठाउँ ठाउँमा आश्रम खोलेका हुन्छन्। ओ हो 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 हो, यो नाटक सबै गुरुका चेलाहरूको फेरि यही अभिगत छ। अरे बाबा, मानिस त शरीर हो यार, व्यक्तित्व, उसको व्यक्तित्व हो, उसको शरीर, उसको विचार हो। अब म गुरुदेवको विचारलाई लिएर हिँड्ने, त्यो त चोरी भएन। मैले आफ्नै गुरुदेवको कुरालाई लिएर म बग्दै हिँडेँ भने त त्यो त चोरी भयो। के कसो कमला पौडेल दिदी, म चोर भन्ने? यो सबै परिवर्तनशील छ त। शरीर परिवर्तनशील छ, विचार परिवर्तनशील छ। गुरुदेवले भनेका कुराहरू मैले हुबहु लिएर हिँड्नु भनेको त चोरी हो, चकारी हो। जसले हामीलाई अज्ञानबाट ज्ञानतर्फ लैजान्छ त्यसलाई पो समात्ने हो त गुरुदेवको कुरालाई। अब यहाँ गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यो श्लोक त हामीले पढ्यौँ, यो श्लोकको गहिराइमा हामी कहिल्यै पुग्न सकेनौँ। यसले शरीरधारी व्यक्तिलाई ब्रह्म मान्नु भनेको होइन के मित्रहरू। शरीरधारी गुरुलाई विष्णु मान भनेको होइन, गुरुदेवलाई महेश्वर मान त्यो पनि भनेको होइन। अब मैले भन्न खोजेको कुरा यहाँले कतिको बुझ्नुहुन्छ। यो शरीरधारी गुरुसँग जुन एउटा चेतना छ नि, त्यो परमपिता परमात्माबाट, गुरुदेवबाट 45 वर्षको साधनाबाट उहाँले जे प्राप्ति गर्नुभयो हो, त्यो चेतनालाई, त्यो गुरुदेवको ब्रह्मस्वरूप ज्ञानलाई, विष्णु स्वरूप ज्ञानलाई, महेश्वर स्वरूप ज्ञानलाई बुझ है केटा हो, यसलाई समातेर हिँड भन्नु खोजेको हो वास्तवमा। यहाँ त शरीरधारी व्यक्तिलाई ब्रह्म मानेर, शरीरधारी व्यक्तिलाई विष्णु मानेर यो नै अन्तिम सत्य हो, गुरुतत्व नै परम सत्यको अभिव्यक्ति हो भन्ने कुरालाई हामीले चटक्कै भुल्यौँ। कुनै पनि संस्कृतमा गु भनेको अँध्यारो, रु भनेको उज्यालो हुँदै हुन्न। त्यो मान्यता मैले हिजो पनि भने, आज पनि भन्छु। कहीँ पनि तपाईँ कुनै पनि शास्त्रमा अध्ययन गर्नुहोस्, त्यो हुँदै भएन। विद्वानहरूले एउटा शिक्षण गर्नको लागि गुरुको अर्थ यो है भनेर मात्र भन्नुभएको हो। तर हामी कुनै पनि व्यक्तिलाई अन्तिम सत्य ठान्छौँ भने मित्रहरू, त्यो स्वतन्त्र चिन्तन हाम्रो हराउँछ, व्यक्ति पूजा सुरु हुन्छ। गुरुका कमी कमजोरीहरूलाई पनि सत्य मान्ने, फेरि खतरा बढ्छ। ए एउटा समूहले अर्को समूहलाई तेरो गुरु खत्तम, मेरो गुरु यस्तो, त के साधना गर्छस्, म यस्तो साधना गर्छु भनेर लडाइँ सुरु हुन्छ। यो आध्यात्मिक यात्रा हाम्रो बाहिर बाहिरै मात्र निर्भर हुन्छ, हामी भित्री तहमा पुग्न सक्दैनौँ। गुरु घोषित गरिनु भनेको त्यो त सजिलो छ। सबैले सबै साथीहरूले आफूलाई गुरु भनेर ओहो आश्रम खोलेर गेरु वस्त्र लगाएर अथवा प्याजी वस्त्र लगाएर अथवा अब हरियो निलो विभिन्न कलरका लगाएर, यी मैले जस्तो माला लगाएर बाल पालेर दारी पालेर सुरु भयो नौटङ्की। ऊ सत्यबाट भाग्न खोजिरहेछ मित्रहरू, उसलाई केही ज्ञान छैन। गुरुसँग यसो एक दुई वर्ष सिक्यो, अब आफै नक्कली गुरु भयो। हाम्रो पूर्वीय दर्शनमा दुईटा गुरुहरू छन्। एउटा जीवित गुरु बाटो देखाउँछ, जीवित गुरु हो व्यक्ति गुरु भनेको। अर्को गुरुतत्व भनेको परम सत्य हो, जहाँ अन्ततः साधक पुग्नु नै पर्छ। त्यो हाम्रो अन्तिम गोल हो गुरुत्व भनेको। त्यही हो। अद्वैत वेदान्तमा, बौद्धमा, नाथमा, योगमा धेरै परम्पराहरूले पनि अन्तिम लक्ष्य गुरुको शरीर होइन कि गुरुले देखाएको सत्य हो भनिन्छ। कबीरदासले भन्नुभएको छ कि सद्गुरु मिले तो सुझे बात, सद्गुरु मिले तो सुझे बात, नै तो जग भरमाना। अब यो अर्थ के हो त भने सच्चा गुरु भनेको सत्यतर्फ डोराउने हो, आफ्नो व्यक्तित्वमा बाँध्ने होइन। गुरुदेवले भन्नुहुन्छ नि, यो साधनामा नअड्क या तिमीहरू धेरै साधना गर्यो, अब साधनालाई छोड, यो पनि बाधा हो। यस्तो भन्ने गुरु 45 वर्षदेखि साधनामा खारिएर एउटा निचोड दिनुभएको छ। अब साधना पनि छोड, हरेक कामलाई साधना बनाऊ। यस्तो गुरुत्वलाई हेर्ने हो कि हामी मित्रहरू। हामी त बजारका ती नक्कली गुरुहरूलाई ए गुरु मानेर पैसा तिरेर, त्यो त प्रशिक्षण हो, यसरी बुझ्नुपर्छ, प्रशिक्षण हो। गुरुत्व र प्रशिक्षणमा फरक छ। व्यक्ति गुरु र त्यो गुरुत्व लिएर बोकेर हिँडेको गुरुमा फरक छ। अब हजुरले केलाई कसलाई गुरु मान्नुभएको छ, केलाई गुरु मान्नुहुन्छ? अब यही शरीरलाई गुरु मान्नुभएको छ कि हो उहाँको गुरुत्वलाई गुरुत्व मान्नुभएको छ? त्यो हामीमा निर्भर हुन्छ मित्रहरू। तसर्थ वास्तविक गुरु सत्य, ब्रह्म, आत्मा वा शुद्ध चेतना नै हो। बाहिरी गुरुहरू त केवल सङ्केत हुन्। हामीलाई जो सम्मानीय हाम्रा शिक्षकहरू हुनुहुन्छ, विभिन्न खेल सिकाउने खेलाडीहरू हुनुहुन्छ, उहाँहरू सबै भनेको के हो त? उहाँहरू अन्तिम गुरु होइन। औँलाले चन्द्रमा देखाउँदालाई, सूर्यलाई देखाउँदैमा अब कोही त औँलै समातेर यही औँला चन्द्रमा हो, यही औँला सूर्य हो भनेर त भएन नि। शिक्षकले सत्य देखाउँछन्, सत्य नै त गुरु हो। मानिसले गुरु बनाउँदा एकदमै खतरा छ। बुझेर चिनेर त्यो व्यक्तिको गुरुत्व कतिको उठेछ, अन्धविश्वास बढ्ने डर हुन्छ, शोषण हुने डर हुन्छ, अहङ्कारलाई पनि सुविधा मानिने डर हुन्छ। त्यसैले कवीरले भन्नुभएको छ, कामिनीको गुरु कामिनी, लोभीको गुरु दाम। काम वासनामा डुबेको गुरु छ भने सबै त्यहाँ काम वासना मात्रै भइरहेको हुन्छ। अब त्यो गुरु लोभी परिदियो भने त्यहाँ दामभन्दा पैसाभन्दा अरू कमाउने उद्देश्य नै हुँदैन त्यसको। त्यसैले के हो त कवीरले भन्न खोज्नुभएको, कामीको गुरु कामिनी, लोभीको गुरु दाम, कवीरको गुरु सत्य हो, जसले मेट्यो भ्रम हो। यस्तो गुरु खोज्ने हो के? सत्यलाई गुरु मान्ने हो, चेतनालाई गुरु मान्ने हो, आत्मालाई गुरु मान्ने हो, गुरुत्वलाई गुरु मान्ने हो। अब यो पैसा कमाउने दामी गुरुहरूको पछाडि, दाम दाम सोहोर्ने गुरुको पछाडि हामी लाग्नुहुन्न। काम वासनामा डुबेको कामिनी गुरुको पछि पनि लाग्नुहुन्न, कञ्चन गुरुको पछि लाग्न पनि हुन्न। कञ्चन भनेको काया, काया भनेको शरीर, शरीरको भानमै अड्किनेहरू पनि गुरु हुन्छ नि त, नेभर। त्यसैले कामीको गुरु कामिनी, कवीरको गुरु सत्य भने जस्तै जसले मेट्यो भ्रम, हाम्रो भ्रम मेट्ने त्यस्तो गुरुत्वलाई नै हामीले गुरु मानेर हिँड्नुपर्छ मित्रहरू। नत्र यो संसारमा नक्कली गुरुहरू, बिजनेस गुरुहरू जति पनि छन्, त्यसैले हामीले धोका खान्छौँ। यो बाहिरी गुरु त एउटा केवल सङ्केत हो। त्यसैले हामी सजग हुनुपर्छ, सजग। गुरु भनेको एउटा भारी हो, गह्रौँ वेट हो। संस्कृतमा यसलाई गम्भीर भनिन्छ, महान भनिन्छ, ओजनदार भनिन्छ, महत्त्वपूर्ण पनि भनिन्छ। जसको अस्तित्वमा सत्यको गहिराई छ त्यसलाई गुरु भनियो। यहाँ ब्रह्म नै गुरु भनिएको छ, विष्णु नै गुरु भनिएको छ, महेश्वरै गुरु भनिएको छ। यसलाई उल्ट्याएर भनियो यहाँ फेरि संसारमा अज्ञानलाई नष्ट गर्ने ब्रह्मरूप प्रकाश नै गुरु हो। गुरु भनेको ब्रह्मा गुरु, ब्रह्म भनेको सत्य गुरु, सत्य गुरु भनेको आत्मा गुरु, आत्मा गुरु भनेको चेतना गुरु। हामी सबै चेतना हौँ मित्रहरू। न शरीर हौँ, न विचार हौँ, न मन हौँ, न अहङ्कार हौँ। अब हेर्नुहोस् त अहिलेका गुरुहरूमा अहङ्कार पनि देखिन्छ, विचार पनि देखिन्छ, शरीरमै अड्केको छ, मनमै अड्केको छ, अनि दाममै अड्केको छ। उस्तै पऱ्यो भने बलात्कार केसमा कस्ता कस्ता महान गुरुहरू भन्ने फँसेका छन्। मेनकाले विश्वामित्रलाई फसाइन् हो, उर्वशीले फसाइन्। अब अहिलेका गुरुहरू त कति कहाँ केमा भुलेछन्, कहाँमा केमा अड्केछन् थाहै छैन। यो अलग अलग वस्तु त शरीर विचारमा अड्केको गुरुलाई गुरु मान्ने होइन। साँचो गुरु कहाँ भेट्ने त मित्रहरू? साँचो गुरुलाई कसरी पहिचान गर्ने त मित्रहरू? साँचो गुरु बाहिरभन्दा पहिले आफ्नो अन्तरात्मामा डुबेको हुन्छ। बाहिरी गुरुको काम भनेको त त्यस भित्री गुरुलाई चिनाइदिने मात्रै व्यक्तित्व हो। यसरी बुझ्न पर्यो। यो गुरु पूर्णिमाको विशेष महत्त्व भनेको त्यही हो। गुरु को हो, नक्कली गुरु कुन हो, सक्कली गुरु कुन हो, यसलाई चिन्न पर्यो। ओम गुरुवे नमः भन्छौँ हामी। यो एउटा साहसी प्रश्न हो मित्रहरू। गुरु को हो? के गुरु शरीर हो? के गुरु नाम हो? के गुरु संस्था हो? के गुरु कुनै पोसाक हो? के गुरु कुनै माला हो? के गुरु कुनै दारी पालेको व्यक्ति हो? के गुरु पुरै बाल पालेको गुरु हो? के गुरु कुनै गेरु वस्त्र लगाएको हो? होइन मित्रहरू, होइन। यस्ता संसारमा लाखौँ करोडौँ छन्। गुरु यस्तो भारी, यस्तो ओजनदार, यस्तो गम्भीर प्रश्न हो नि यो गुरुको अर्थ। किनकि सत्यभन्दा भारी यो संसारमा केही पनि छैन। त्यसैले गुरु भनेको शरीर होइन मित्रहरू। गुरु भनेको गुरुत्व। उपनिषदले भन्छ नेति नेति। यो परम सत्यलाई कुनै व्यक्तिमा सीमित गर्नै सकिँदैन। यो जति बुझ्यो त्यति गहन छ। सत्य त एउटै हुन्छ नि मित्रहरू। शरीर जन्मिन्छ, शरीर मर्छ, सत्य कहिल्यै मर्दैन। त्यसैले व्यक्ति बदलिन्छ, सत्य बदलिँदैन। यहाँ सबैभन्दा ठुलो भ्रम के छ भने विद्यालयका शिक्षक, विद्यालय विश्वविद्यालयका प्रोफेसर, सङ्गीतका गुरुहरू, योगका प्रशिक्षकहरू, यी सबैलाई हामी सम्मानित मान्छौँ। तर के उनीहरू परम गुरु हुन्, परम सत्य हुन्? होइनन्। उनीहरू त एउटा मार्गदर्शक मात्रै हुन्, गन्तव्य होइनन्। जसरी औँलाले चन्द्रमा देखाउँदैमा, सूर्य देखाउँदैमा त्यो औँलै नै चन्द्रमा त हुँदैन नि त। कतिले त त्यो चन्द्रमा भनेर ऊ हेर बाबु हो भनेर चन्द्रमा देखाउनु भयो गुरुले, गुरुको त्यही चौर औँला समातेर बसेका पनि साथीहरू छन् धेरै। अब नक्कली गुरुहरू कसरी चिन्ने? हो, कवीरले भने जस्तै कामिनीको गुरु कामिनी, लोभीको गुरु दाम। जसलाई धन चाहिएको छ, जसलाई गुरु पैसा चाहिएको छ, धन चाहिएकोलाई गुरु पैसा हुन्छ, शक्ति चाहिएकोलाई गुरु सत्ता हुन्छ, प्रशंसा चाहिएकोलाई गुरु अहङ्कार हुन्छ। हामी जस्तो हुन्छौँ त्यस्तै गुरु खोज्छौँ। फेरि हामी नक्कली चेला हौँ भने गुरु पनि नक्कली नै हुन्छ। नक्कली चेला हो भने नक्कली गुरुतिर आकर्षित भइरहेको हुन्छ क्या। मेरो गोजीमा दुईवटा नक्कली नोट छ भने एउटा 1000को नोट नक्कली हो, एउटा सक्कली हो भने मेरो ध्यान के हुन्छ, पहिला नक्कली नोटलाई चलाऊँ न भन्ने हुन्छ। जहाँ पनि जुन सङ्घ संस्थामा हेर्नुहोस् तपाईँ, साधना नगरेको त्यो गुरुको नजिक नजिक भएको हुन्छ, त्यो नै हाइफाई भएको हुन्छ। हो, हिजो पनि हेर्नु होला तपाईँहरूले, सबै ठाउँमा प्राय असली गुरुको चेला ऊ मौनमा बसेको हुन्छ। अनि जो अलिकति साधना नगर्ने टुटे फुटेहरू छन् उनीहरूको रिङमा रङ्गिएको हुन्छ फेरि त्यो सारा त्यो संस्था। यो व्यापारी गुरु त झन् एकदमै खतरनाक मित्रहरू। आज गुरु पनि ब्रान्ड बनेको छ, बाबा ब्रान्ड, गुरु उद्योग बनेको छ। त्यहाँभित्र जानलाई पनि पैसा तिर्नुपर्छ। धर्म व्यापार बनेको छ यार, जहाँ प्याकेज बिक्छ, भिआइपी दर्शन बिक्छ, विशेष शुल्क बिक्छ, डर बेच्ने, स्वर्ग बेच्ने, मोक्ष बेच्ने, त्यहाँ सावधान हुनुपर्छ मित्रहरू।
सत्य बेचिँदैन कहिले पनि, प्रेम बेचिँदैन कहिले पनि, ईश्वर बेचिँदैन कहिले पनि। कबीरले त्यही भन्नुभएको, माला फेर त युग गया, यो जुग भया, मनका फेरे न फेर। यदि व्यापारले मन परिवर्तन गर्न सकेन भने त्यो अध्यात्म होइन, होइन, होइन। अब सक्कली गुरु कसरी चिन्ने? साँचो गुरु आफ्नो पूजा गराउँदैन, आफूतिर होइन सत्यतिर देखाउँछ। साँचो गुरुले तिमी स्वतन्त्र छौ, त्यसमा अगाडि बढ भन्छ। निर्भरता होइन। साँचो गुरु भयलाबाट हराउँ, भय हटा भन्छ, निर्भरता हटा भन्छ। भय बेच्दैन उसले, ईश्वर बेच्दैन उसले। साँचो गुरुले प्रश्न कहिल्यै गर्न रोक्न दिँदैन। सोध, प्रश्न सोध चेला हो भन्छ। तसर्थ अन्तिम गुरु को हो त मित्रहरू? उपनिषदले भन्छ तत्त्वमसि, तिमी नै त्यही हौ जसलाई भगवान भनेर खोज्दछौ। ब्रह्मास्मि, अहम ब्रह्मास्मि भनेको त्यही हो। भगवद् गीताले भन्छ उद्धरेदात्मनात्मानम, आफैले आफैलाई उठाऊ, तिमी नै आत्मा हौ, तिमी नै चेतना हौ, तिमीले। बुद्धले के भन्नुहुन्छ? अप्पदीपो भव, आफ्नो दीपक आफै बन। कबीरले भन्नुहुन्छ मोको कहाँ ढुँडे रे बन्दे, मै तो तेरे पास में। त्यसैले गुरु बाहिर खोज्ने वस्तु होइन, यो भित्र जाग्ने प्रकाश हो। तसर्थ आजको अन्तिम प्रश्न यही हो मित्रहरू, यदि कुनै गुरुले तपाईँलाई आफ्नो भक्त बनायो भने त्यो गुरु को हो भनेर खोज्नु पर्यो। ऊ व्यापारी हो कि ऊ असलीमा गुरुत्व उठाएको व्यक्तित्व? यदि कुनै गुरुले तपाईँलाई स्वतन्त्र बनायो, आफ्नो अन्तरात्मालाई जोडिदियो, सत्यसँग प्रेम गर्न सिकायो, त्यो सद्गुरुको कार्य हो। अन्त्यमा सबैले एकै स्वरले भनौँ, कुनै शरीर गुरु हुँदैन। गुरु सत्य हो, गुरु चेतना हो, गुरु प्रेम हो, गुरु त्यो प्रकाश हो जसले अज्ञान हटाउँछ। गुरु को हो भनेर चिन्न सक्नुपर्छ। मानिस गुरु हुन सक्छ कि सक्दैन? नक्कली र सच्चा गुरुहरूको पहिचान कसरी गर्ने? किन आज गुरु व्यापार बनेको छ, अध्यात्म धन्दा बनेको छ, सत्य किन बेचिएको छ? यो कुरा हामी शिष्यहरूले खोज्नै पर्छ। गुरु पूर्णिमाको सबैलाई शुभकामना छ। मैले आज असहज प्रश्नबाट सुरु गरेँ। यदि संसारमा यति धेरै गुरु छन् भने संसारमा यति धेरै हिंसा किन भइरहेका छन्? यदि गुरुहरूले मानवता परिवर्तन गरेका हुन् भने मानिस आज पनि लोभ, क्रोध, युद्ध, भ्रष्टाचार र दुःखमा किन बाँचिरहेका छन्? कविको प्रश्न यही हो मित्रहरू। कामीको गुरु कामिनी, लोभीको गुरु दाम, कबीर गुरु सोई भला, सो काटे भ्रमको जाल भने जस्तै जसले जीवनभर कामनाले चल्छ उसको गुरु सुन्दर शरीर हुन्छ, कञ्चन हुन्छ। जसको जीवन लोभले चल्छ उसको गुरु पैसा हुन्छ। हामी जसलाई सबैभन्दा बढी महत्त्व दिन्छौँ वास्तवमा हाम्रो गुरु त्यही हो। म बिरामी छु, मलाई स्वास्थ्य चाहिएछ, मेरो गुरु डाक्टर। गुरु भनेको को हो त? गुरु भनेको अन्धकार हटाउने शक्ति हो। गुरु भनेको व्यक्ति होइन। गुरु एउटा चेतना हो, गुरु एउटा प्रकाश हो, गुरु एउटा सत्य हो। मानिस केवल त्यो सत्यको माध्यम बन्न सक्छ। सूर्यलाई झ्यालले ल्याउने त होइन, झ्यालले केवल प्रकाश प्रवेश गर्ने बाटो देखाउने हो। त्यसैले गरी मानिसले गुरु बनिदिने होइन। यदि ऊ शून्य भयो भने परम चेतना उसको माध्यमबाट हामीमा आएर हामीमा उहाँले बोलेर हामीमा ल्याइदिने हो। मानिस आफै अहङ्कारी छ, रिसाउँछ, लोभ छ, डर छ, मान चाहन्छ, धन चाहन्छ, अनुयायी चाहन्छ, त्यो कसरी गुरु हुन सक्छ? ऊ शिक्षक हुन सक्छ, ध्यान सिकाउन सक्छ, तर गुरु भनेको परम चेतनाको माध्यम हुनु हो। बुद्धले कहिले भनेनन् मलाई पूजा गर, येशूले कहिले भनेनन् मेरो मार्गमा आऊ, मैले सत्य पत्ता लगाएँ। उहाँले त मार्ग म होइन, सत्य परमेश्वर हो भनेर भन्नुभयो। कृष्णले पनि आफूलाई शरीर होइन, परम चेतनाको अभिव्यक्ति हो भन्नुभयो। त्यसैले गुरु व्यक्ति गुरु होइन, व्यक्तिभित्र बगेको परम सत्य नै हो। यो हो आज आध्यात्मिकता पनि उद्योग बनेको छ। उद्योग बजारमा मोक्ष प्याकेज बेचिन्छ, दीक्षा प्याकेज बेचिन्छ, भिआइपी दर्शन प्याकेज बेचिन्छ, विशेष आशीर्वाद प्याकेज बेचिन्छ, पैसा अनुसार भगवान नजिक भनेर प्याकेज बेचिन्छ, त्यो धर्म होइन मित्रहरू, यो व्यापार हो। सत्य कहिले बेचिँदैन, हावा बेच्न सकिँदैन, सूर्य बेच्न सकिँदैन, प्रेम बेच्न सकिँदैन, त्यसै गरी सत्य पनि बेच्न सकिँदैन। आफूभित्र फर्काउनु त्यस्तो गुरुलाई हामीले खोज्ने हो। सच्चा गुरुले आफ्नो मान सम्मान कहिले खोजेको हुन्न, अनुभवलाई मान भनेर सिकाउनुहुन्छ। आत्मा वा अरे दिष्ट, यो उपनिषदमा भनेको छ, आफूलाई चिन, आफूलाई चिनेको गुरुलाई गुरु बनाऊ, त्यस्तो व्यक्तिलाई गुरु बनाऊ भन्नुभएको छ। सक्कली गुरुले त आफूलाई पनि छोडेर अगाडि बढ भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरू सबै गुरुहरू हुनुहुन्छ। गुरु गोविन्द देउ खडे काके लाउँ पाऊ, दुईटा गुरु पनि त्यहीँ हुनुहुन्छ, अब त्यहाँ गोविन्द पनि हुनुहुन्छ। कसलाई पाउ लगाउनु लाग्ने त हामी? बलिहारी गुरु आफ्नै, गोविन्द दियो बताए, कसको पाउ लागौँ त? भन्नु खोजेको के हो यो? यहाँ कबीरले गुरुलाई भगवान्भन्दा ठुलो भन्न खोज्नुभएको होइन मित्रहरू, हाम्रो उल्टो सोच छ। उहाँले भन्नु खोज्नुभएको यदि गुरुले परमात्मासम्म नपुर्याउने हो भने ऊ गुरु नै होइन। गुरुको सम्पूर्ण महत्त्व उहाँले देखाउनु भएको छ कि आफ्नो व्यक्तिगत होइन कि गुरु त त्यो हो जसले गोविन्दसम्म पुर्याउँछ। त्यस्तो गोविन्दसम्म पुर्याउने गुरु मान्छे पाउँछौँ भने त्यो गुरुलाई पहिला ढोक गर, गोविन्दलाई होइन। किन गोविन्दलाई चिनाउनु त त्यही गुरु हो। यसरी भन्नुभएको हो। गुरु पूर्णिमा हामीले सबैले आफ्नो तरिकाले मनायौँ होइन। अब हामीले खोज्नुपर्ने के हो त? गुरुमा भएको गुरुत्व खोज्ने। सबैलाई गुरु पूर्णिमाको शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्।